नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म बच्चाको भोटो कसरी कटिङ गर्ने भनेर सिकाउन गइरहेको छु। यसलाई चाहिँ दौरा पनि भनिन्छ। अनि मेरो सिकाउने तरिका कस्तो छ हजुरले लाइक कमेन्टहरू गरिदिनु होला, किनभने सबैको आफ्नो आफ्नो भिन्न भिन्न तरिका हुन्छ। मेरो सिकाउने तरिकाले हजुरलाई चाहिँ कतिको सजिलो भइरहेको छ, त्यसको लागि मलाई सजिलो हुनेछ हजुरहरूले कमेन्ट गरिदिनु भयो भने। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरले सब्सक्राइब गर्नुभयो भने हजुरको मोबाइलमा चाहिँ मैले भिडियोहरू अपलोड गर्दाखेरि नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई छिटै हेर्न पाउने नै छ। त्यसैले चाहिँ म अब ढिलो नगरिकन तपाईँलाई चाहिँ यसको बारेमा बुझाउन जाँदैछु। यो चाहिँ कम्तीमा पनि 10 वर्षको बच्चाको रहेको छ। यो अलि पातलो बच्चा छ, त्यसैले चाहिँ यसको साइज अलि सानो सानो छ, छातीको कम्मरको साइज सानो छ, त्यसैले अलि ध्यान दिएर हेर्नुहोला। सुरुमा मैले यहाँनिर एउटा सिधा लाइन लिन्छु। यसको लम्बाइ रहेको छ 20 इन्ची, त्यसैले मैले 1 इन्ची प्लस गरेर 21 इन्चीमा यहाँनिर एउटा चक लगाउँछु। यो चाहिँ मैले दुईटा पल्ला लिएको छु, ध्यान दिएर हेर्नुहोला, दुईटा पल्ला लिएको छु। यो अगाडिको पाटो कटिङ गर्दैछु मैले। यहाँनिर तपाईँले 6.5 इन्ची सम्म राख्न सक्नुहुन्छ। यो किन भन्दाखेरि यसको हामीले चाहिँ यो आर्मलको जुन काखीको भाग हुन्छ यसको हामीले नापो लिनुपर्ने हुन्छ। बच्चाहरूको राउन्डिङ धेरै घुमेको हुँदैन, कम हुन्छ, त्यसैले चाहिँ 14 इन्ची आएको छ यसको चाहिँ काखीको राउन्ड। हामीले चाहिँ 6.5 इन्ची लिँदाखेरि हामीले पछि चाहिँ माथिदेखि पनि हल्का सोल्डरलाई डाउन गर्छौँ, यसलाई झराल्नु पर्ने हुन्छ यहाँनिर। अनि त्यसैले गर्दाखेरि यो अलि सानो हुन जान्छ, 6.5 इन्ची लिन सक्नुहुन्छ। नभए तपाईँले 6 इन्ची पनि लिँदा हुन्छ, किनभने पछि छाँट्दा पनि केही फरक पर्दैन, सानो भयो भने पछि छाँट्नु मिल्छ। यसको मैले कम्मरको लम्बाइ लिएको छु 13 इन्ची, अनि यहाँनिर मैले चाहिँ 13.5 इन्चीमा चक लगाउँछु, किनभने हाफ इन्ची माथि सिलाइमा जान्छ, त्यसैले चाहिँ यहाँनिर मैले 13.5 इन्चीमा लिएको छु। अब तपाईँले थोरै पर लगेर यसलाई फेरि यसरी चक गरिदिनु होला सेम। यस्तो गर्नुभयो भने तपाईँलाई यो सिधा लाइन लिनको लागि सजिलो हुनेछ। यहाँनिर तपाईँले चाहिँ डेढ डेढ इन्ची चाहिँ छोडिदिनु होला, डेढ इन्ची डेढ इन्ची यस्तै छोडिदिनु होला। यो किन छोडेको भन्दाखेरि तपाईँलाई मैले अहिले बुझाउने छु। अनि यो 1.5 इन्ची छोडेर हामीले चाहिँ यो दौराको, चौबन्दीको अनि यो भोटोको हाम्रो उस्ती उस्ती कटिङ हुने गर्छ। तपाईँले चाहिँ यसको कम्मर कति रहेको छ भन्दाखेरि 24 इन्ची रहेको छ। यो 24 इन्ची रहेको छ, त्यसैले मैले यो भाग चाहिँ फिक्स कटिङ गर्छु र पछाडिको भागबाट मैले चाहिँ सिलाइ भाग लिन्छु। तपाईँले मेरो चौबन्दीको कटिङ पनि गएर हेर्नुहोला, मेरो कटिङ गर्ने तरिका यस्तै नै हुन्छ। त्यसैले चाहिँ सबैको आफ्नो आफ्नै तरिका हुन्छ, तपाईँले एकदमै ध्यान दिएर बुझ्नुहोला। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडिको पाटो सानो भयो भने जुन तपाईँले चौबन्दीको तुना, भोटोको तुना, दौराको तुना बाँध्नुहुन्छ नि, साइडमा बाँध्दाखेरि सजिलो हुन्छ, किनभने सानो पाटो भयो भने अगाडिपट्टि हाम्रो आउँछ, पछाडिको ठुलो भइसकेपछि अगाडि आउँछ अनि चाहिँ तुना बाँध्नलाई सजिलो हुन्छ र राम्रो पनि देखिन्छ है। यसको कम्मर 24 इन्ची रहेको छ, मैले चाहिँ 12 इन्ची लिन्छु है। यहाँनिर 12 दुना 24 दुई भागमा लिन्छु मैले। अब चाहिँ तपाईँले यो माथि चाहिँ यहीँदेखि नै लिन सक्नुहुन्छ है, यहाँदेखि नै लिन सक्नुहुन्छ। यसरी यसरी राउन्ड गरेर, हल्का राउन्ड गरेर लिनु होला यसरी। यो चाहिँ मैले 1.5 इन्ची चाहिँ किन लिएको भन्दाखेरि जुन हाम्रो छाती त ठुलो हुन्छ, कम्मर सानो हुन्छ। अब तपाईँले सिधै कटिङ गर्नुभयो भने त्यो चाहिँ सेप आउँदैन, शरीरमा राम्रोसँग बस्दैन। तपाईँले यहाँदेखि काट्नुहुन्छ, यत्नबाट यहाँदेखि यदि कम्मर लिनुभयो भने तपाईँको यहाँ आउँछ कम्मर, यहाँ आइदिइसकेपछि यो ग्याप चाहिँ कम हुन्छ। अब तपाईँको यहाँ गएपछि यो यहाँ जान्छ होइन, यो ठुलो भाग हुन जान्छ। पछि ठुलो भाग भइदिइसकेपछि हाम्रो छातीको भाग चाहिँ सजिलै आउँछ अनि तुना पनि मजासँग बस्छ। तपाईँलाई मैले यो सिलाएर पनि देखाउने छु कसरी भनेर, मेरो सिलाएको भिडियो पनि हेर्न सक्नुहुन्छ फिनिसिङ कस्तो आउँछ भनेर। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यो जुन हाम्रो कम्मरको भाग, मैले यहाँनिर कम्मरको भागको लागि चक लगाएको छु, यसलाई चाहिँ 12 इन्चीमा होइन, यहाँदेखि यसलाई चाहिँ यसरी फोल्ड गरेर तपाईँले यो 20 सेन्टर लिन सक्नुहुन्छ है। यहाँनिर 20 सेन्टर लिन सक्नुहुन्छ। यसको लम्बाइ कति आएको छ, यसको सेन्टर लिँदाखेरि यहाँदेखि नै लिनु होला। यो आएको छ 8 इन्ची, अनि यहाँनिर पनि तपाईँले 8 इन्चीमा यसरी यहाँनिर चक लगाइदिनु होला सिधा। यो हाम्रो सेन्टर हुन्छ है। तपाईँको त्यत्तिकै अन्दाजी यसरी यसरी भनेर सिकाउनुहुन्छ अरूहरूले होइन, त्यसरी चाहिँ राम्रो हुँदैन। अब चाहिँ यहाँनिर ध्यान दिएर हेर्नु होला है। सायद यो पनि बुझ्नुभएको होला। यहाँनिर मैले 1.5 इन्ची छोडेको छु होइन। 1.5 इन्ची छोडेर तपाईँले चाहिँ कम्मरको भागलाई नापिदिनु भयो भने तपाईँको सजिलै आउँछ है। यहाँनिर पहिला 1.5 इन्ची छोडिदिनु होला, अनि चाहिँ यसलाई कसरी कटिङ गर्ने भनेर चाहिँ राम्रोसँग चक मार्किङ गर्नु होला है। अब चाहिँ यहाँनिर पनि मैले 1.5 इन्ची राख्छु है यो गलाको भाग, किनभने ठुलो राख्नुभयो भने तपाईँको यहाँनिर गला ठुलो हुन्छ अनि हाम्रो घाँटीलाई चाहिँ गलालाई चाहिँ समाउँदैन है, राम्रोसँग समाउँदैन। त्यसैले यहाँनिर 1.5 इन्ची राखिदिनु भयो भने सजिलो हुन्छ। अनि तपाईँले गला पनि नाप्नुपर्ने हुन्छ है, गला नाप्नुपर्ने हुन्छ। गला यसको रहेको छ 19 इन्ची। यहाँ ध्यान दिएर हेर्नु होला गला नाप्दाखेरि कसरी नाप्ने भनेर। यो 1.5 इन्ची छ, तपाईँले चाहिँ यसलाई चाहिँ यसरी यहाँनिर यसरी घुमाएर 19 इन्ची छ हाम्रो होइन, यसरी घुमाउँदै घुमाउँदै जानुहोस्। 19 इन्ची छ भनेपछि तपाईँले हाफ इन्ची प्लस गरेर यहाँनिर 20 इन्ची जति, किनभने पछि चाहिँ हाम्रो यहाँदेखि सिलाइ जान्छ होइन। यो 19 इन्ची भयो तपाईँको होइन, 9.5 इन्ची, 9.5 इन्ची दुना 19 इन्ची हुन्छ। अनि हाफ इन्ची हामीले चाहिँ यहाँनिर सिलाइ भाग चाहिन्छ, किनभने यहाँबाट हामीले सिलाइ हान्छौँ नि त, त्यसैले चाहिँ हाफ इन्ची हामीलाई सिलाइ भाग चाहिन्छ है। यहाँनिर ध्यान दिनु होला। तपाईँले यसरी चाहिँ यहाँ हेर्नु है, 1.5 इन्चीमा यसरी घुमाएर तपाईँले यहाँ 19 इन्ची भयो अनि हाफ इन्ची प्लस गरिदिनुहोस्। तपाईँले यो छ जुन छ यहाँनिर कति आएको छ त्योभन्दा यतापट्टि चाहिँ तपाईँले हाफ इन्ची प्लस गरेर राख्नुपर्ने हुन्छ। हाफ इन्ची अथवा तपाईँले 1 इन्चीसम्म प्लस गर्दा पनि केही फरक पर्दैन है, किनभने बच्चा बच्चीको त्यसरी खासै फरक पर्दैन। यता यहाँनिर तपाईँको 3.5 इन्ची आएको छ, यता तपाईँले चाहिँ 4.5 इन्ची जति लिन सक्नुहुन्छ है यहाँनिर। अनि यो चाहिँ म अहिले तपाईँलाई देखाउँछु कस्तो हुन्छ भनेर। अब यसको तिरा रहेको छ 13 इन्ची तिरा रहेको छ, तपाईँको 6.5 इन्ची आउँछ होइन। तपाईँले चाहिँ ठुलै राख्दै पनि केही फरक पर्दैन, किनभने अहिले पछि यहाँनिर छाँट्नु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। पछि मिलाउँदाखेरि तपाईँले छाँट्दा पनि हुन्छ है। तपाईँको 13 इन्ची आएको छ होइन, यहाँनिर 13 इन्ची आएको छ। अब यसलाई चाहिँ मैले यहाँ 15 इन्चीबाट कटिङ गरिदिँदाखेरि पनि केही फरक पर्दैन। यहाँनिर ध्यान दिनु होला तपाईँले चौबन्दीको कटिङ चाहिँ अलि फरक हुन्छ। चौबन्दीको हामीले खर्पा राख्ने गर्छौँ, यहाँनिर हामीले ग्याप राख्छौँ। अब यसमा चाहिँ खर्पा हुँदैन, त्यसैले चाहिँ यो यसरी कटिङ गरेको चाहिँ किनभने यो सिधा आएको भए पर चाहिँ यहाँनिर आउँथ्यो होइन, यहाँनिर आउँथ्यो, हामीले सिधा कटिङ गरेको भए। अनि यो हल्का छड्के आएको छ, खर्पाको काम चाहिँ यसैले गर्छ है। अब तपाईँले यसलाई चाहिँ यसरी राउन्डिङ दिन सक्नुहुन्छ, यसरी मजाले। यहाँदेखि पनि हल्का घुमाएर राउन्डिङ यसरी दिनु होला। यसरी राउन्डिङ दिँदाखेरि हाम्रो चाहिँ यहाँनिर पछि चाहिँ यो तुना चाहिँ यहाँनिर आउँछ फर्केर, 1.5 इन्चीको हाम्रो यहाँ कलर हुन्छ अनि यहाँनिर आउँछ।
मैले थोरै यहाँनिर तल लिएको छु किनभने हल्का ठुलो भएर केही फरक पर्दैन। अब यहाँदेखि तपाईँले आधा इन्ची जति झार्नुपर्ने हुन्छ। यसरी यहाँ झारिदिनु भयो भने पछि चाहिँ यता पनि झर्छ, त्यसैले मैले यहाँनिर लिएको छु। यो 6.5 इन्च किन लिएको भन्दाखेरि हाम्रो जो गलाको राउन्डिङ हुन्छ त्यसलाई मिलाउनको लागि चाहिँ मैले 6.5 इन्ची लिएको, यो ध्यान दिनु होला है। अब चाहिँ यहाँदेखि पनि तपाईँले यसरी मजाले राउन्डिङ दिन सक्नुहुन्छ यसरी। अब म यसलाई कटिङ गर्छु। यो ठुलो बच्चाको दौराहरू पनि यसरी नै कटिङ हुन्छ, ठुलो मान्छेको पनि यसरी नै गर्दाखेरि केही फरक पर्दैन। हामीले चाहिँ ठुलो मान्छेको दौरा कटिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने दौरा कटिङ गर्दाखेरि हामीले यो कम्मरको भाग चाहिँ मेजरमेन्ट अनुसार लिएको हुन्छौँ, यहाँनिर ध्यान दिनुहोला। अनि हामीले जुन यो हाम्रो यो जुन मुनिको भाग हुन्छ यसलाई चाहिँ हामीले 3 भागमा लगाउनु पर्ने हुन्छ। मैले चाहिँ कुनै बेला दौरा कटिङ गरेँ भने त्यसको भिडियो राख्नेछु। यसमा 3 भाग, तपाईँले 3 भाग गर्नुपर्ने हुन्छ। 3 भाग गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ, सजिलै आउँछ। 13 इन्ची भयो, यसलाई चाहिँ 3 फोल्ड गर्दा हुन्छ। यसरी 13 इन्चीलाई 3 फोल्ड गर्नु, यसरी 3 फोल्ड गर्नु सजिलै आउँछ। नभए चाहिँ मोबाइलबाट भाग लगाउँदा पनि हुन्छ, 3 भाग लगाउँदाखेरि पनि हुन्छ। यसको चाहिँ लगभग 4.25 इन्ची आएको छ। 4.25 इन्ची चाहिँ यहाँनिर यस्तै राख्नुपर्ने हुन्छ, 4.25 इन्ची। अनि चाहिँ यहाँनिर यस्तै चक लगाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ कहाँनिर हामीले चाहिँ तुना राखिन्छ, कम्मरको भाग आएको छ, त्यहाँबाट हाम्रो चाहिँ यो राउन्डिङ जान्छ है, यसरी मजाले। यसरी हाम्रो यो जुन कल्ली हुन्छ, कल्ली चाहिँ यसरी मजासँग जान्छ। यसरी दौराको कटिङ पनि यस्तै नै हुन्छ, तपाईँले ध्यान दिएर हेर्नुहोला, यस्तो हुन्छ। अनि यसलाई चाहिँ हामीले 3 भागमा लगाएको हुन्छौँ। यहाँनिर पनि 4.25 इन्च यसरी आउँछ। अनि यसको कटिङ चाहिँ यहाँबाट हल्का यसरी यहाँनिर गएको हुन्छ। अनि चाहिँ यो हामीले 3 भागमा गऱ्यौँ भने मजाले आउँछ, किनभने फेरो नाप्नुपर्ने हुन्छ। तपाईँले फेरो नाप्दाखेरि कति भाग आउँछ त्यसलाई चाहिँ 3 भाग लगाएर 3 भागमा तपाईँले यसरी बाँड्नुभयो भने मजासँग आउँछ है। दौराको पनि सेम नै हुन्छ। तपाईँलाई चाहिँ म पछि दौरा आयो भने म तपाईँलाई कटिङ गरेर देखाउने छु दौराको कसरी भनेर। नभए चाहिँ नर्मली सेम नै हुन्छ कटिङ, तपाईँले केही त्यस्तो डराउनु पर्दैन है। अब चाहिँ यसलाई हेर्नु होला, यो 20 सेन्टर छ, यसलाई यसरी फोल्ड गर्नुपर्ने हुन्छ। यसरी फोल्ड गर्दाखेरि तपाईँको हामीले यहाँनिर 1.5 इन्चीको कलर राखिन्छ होइन, 1.5 इन्चीको कलर राखिन्छ। 1.5 इन्चीको कलर राख्दाखेरि तपाईँको यहाँनिर हाफ इन्ची सिलाइ जान्छ। अनि चाहिँ यहाँनिर पछि चाहिँ गला चाहिँ यहाँ आउँछ है। अनि यहाँ पछि सिलाइ यति यति चाहिँ हाम्रो सिलाइ भागमा गइसकेको हुन्छ। अनि 1.5 इन्चीको यहाँनिर 1.5 इन्चीको बेल्ट आउँदाखेरि यहाँनिर ठ्याक्क तुना बस्छ। अनि यो भाग चाहिँ फिक्स हुन जान्छ। फिक्स हुन गइसकेपछि यहाँनिर खुम्चिने समस्या हुँदैन। अब धेरै साथीहरूले कसरी कटिङ गर्नुहुन्छ भन्दाखेरि हो यसरी कटिङ गर्नुहुन्छ, यहाँदेखि यसरी कटिङ गर्नुहुन्छ। ल हेर्नुलाई यसरी कटिङ गर्नुहुन्छ। यसरी कटिङ गर्दाखेरि तपाईँको यहाँनिर 1.5 इन्ची आउँछ नि त होइन। अब तुनालाई चाहिँ यहाँ जानुपर्ने हुन्छ। यहाँ जाँदाखेरि चाहिँ यो भाग चाहिँ सर्केर यहाँनिर खुम्चिन्छ है, यहाँनिर मुज्जा पर्ने समस्या हुन्छ, ध्यान दिनु होला यहाँनिर चाहिँ। त्यसैले चाहिँ हामीले कटिङ गर्दाखेरि तपाईँको जति यता गएको छ त्योभन्दा हाफ इन्ची प्लस गर्नुपर्ने हुन्छ है, यतापट्टिको ठुलो राख्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ 1 इन्चीसम्म ठुलो राख्न सक्नुहुन्छ है। त्योभन्दा ठुलो राख्नुभयो भने किनभने यसले त आफ्नो ठाउँ माग्छ होइन, त्यसैले यो यहाँनिर खुम्चिन्छ। यो चाहिँ यसरी गर्नुभयो भने तपाईँको सजिलै मिल्छ है। अब यसलाई चाहिँ यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरेर पछाडिको पाटोलाई पनि हामीले यसरी नै कटिङ गर्न सकिन्छ। तपाईँको चाहिँ यहाँनिर कट राख्नुभयो भने चाहिँ तपाईँले अन्दाजै राख्न सक्नुहुन्छ। यसको चाहिँ अलि ठुलो राख्दाखेरि पनि हुन्छ बच्चा बच्चीको। यहाँनिर मैले चाहिँ कम्तीमा पनि 4.5 इन्ची जति राखिदिँदा हुन्छ है, केही फरक पर्दैन। तपाईँले साइज अनुसारको राख्दा फरक पर्दैन, किनभने कम्मरभन्दा केही तल माथि गरेर राख्दा हुन्छ, त्यसैले चाहिँ केही फरक पर्दैन है। मैले सिकाउँदाखेरि हजुरले कतिको बुझ्नु भएको छ कमेन्ट गरिदिनु होला। हजुरले कमेन्ट गरिदिनु भयो भने मलाई थाहा हुनेछ मैले सिकाएको कतिको सजिलो भएको छ तपाईँहरूलाई भनेर। यसलाई चाहिँ यसरी फोल्ड गरेर कहिलेकाहीँ हामीले एकदम हतार गर्छौँ, त्यसैले हाम्रो मिस्टेक हुनसक्छ। तपाईँले चाहिँ हतार नगर्नुहोला। अब यसलाई चाहिँ मजासँग पहिला यसरी आइरन गर्छु मैले। अनि हतार गऱ्यो भने बिग्रिन्छ। मैले चाहिँ यो मैले चाहिँ यो बराबर फिक्स लिएको छु है, ध्यान दिनु होला। यसको चाहिँ मैले बराबर लिएको छु, किनभने मैले सिलाइ भाग चाहिँ पछाडिको पाटोबाट लिन्छु है। तपाईँले दौराको, चौबन्दीको, भोटोको पछाडिबाट सिलाइ भाग लिनुभयो भने राम्रो हुन्छ है। मैले तपाईँलाई चाहिँ पछि पनि यो तुना बाँध्दाखेरि पनि देखाउँछु, किनभने तुना बाँध्दाखेरि हाम्रो तुना बाँध्दाखेरि पनि ग्याप भएको हुन्छ, ग्याप रहेको हुन्छ। त्यसैले गर्दाखेरि हल्का अगाडिको सानो राख्नुभयो भने एकदम राम्रो आउँछ है। अब यसलाई चाहिँ मैले जुन यो कम्मरको भाग मैले बराबर लिएको थिएँ, हाम्रो 24 इन्ची थियो, मैले चाहिँ 6 दुना 12 इन्ची लिएको छु है। अब यसलाई चाहिँ तपाईँले यहाँनिर हामीले हाफ इन्ची जति सिलाइ भाग छोडेर यसलाई नाप्दाखेरि कति आउँछ भन्दा हाम्रो 5.5 इन्ची आयो होइन। हामीलाई चाहिँ कम्मर कति चाहिएको छ भन्दाखेरि 12 इन्ची चाहिएको छ होइन। यहाँनिर तपाईँले यसरी नापिदिनु भयो भने 12 इन्ची यहाँनिर आउँछ। अनि हामीलाई हाफ इन्ची सिलाइ चाहियो होइन, त्यसैले चाहिँ यहाँनिर यसरी तपाईँले चक लगाइदिनु पर्ने हुन्छ। अब हाम्रो यो बढी राखेको कारण के हो भन्दाखेरि तपाईँको यहाँनिर छाती हाम्रो सजिलै आउँछ, त्यसैले चाहिँ यो बढी राखेको है। तपाईँले ठुलो मान्छेको दौरा कटिङ गर्दाखेरि पनि यसरी कटिङ गर्नुभयो भने ठुलो मान्छेको कटिङ गर्दा साइडमा जस्तै मैले यहाँनिर 1.5 इन्ची छोडेको थिएँ, यसको साइडमा तपाईँले 2 इन्चीसम्म छोडेर कटिङ गर्न सक्नुहुन्छ है। अब यसको हाम्रो छाती रहेको छ 28 इन्ची है। अब ध्यान दिनु होला। अब तपाईँले यहाँनिर पनि यसरी चक लगाइदिनुहोस् र अब कति आएको छ त्यसलाई चाहिँ यहाँनिर तपाईँको आएको छ 6.5 इन्ची आएको छ होइन। हामीलाई चाहिँ 14 दुना 28 इन्ची, 14 इन्ची चाहियो होइन। यसरी तपाईँको यहाँनिर पनि हाफ इन्ची सिलाइ प्लस गरिदिनुहोस् यसरी। हाम्रो यहाँनिर 1.5 इन्ची रहेको छ गलाको भाग, कलरको भाग चाहिँ 1.5 इन्ची, यसरी 1.5 इन्ची रहेको छ। अब चाहिँ तपाईँले सुरुमा यहाँदेखि एउटा सिधा लाइन लिनुहोला। तपाईँले 1.5 इन्चीदेखि 2 इन्चीसम्म यसलाई चाहिँ यहाँ कन्दीलाई चाहिँ झार्न सक्नुहुन्छ बच्चा बच्चीको, त्यसैले चाहिँ 1.5 इन्ची झार्दाखेरि पनि हुन्छ। हामीले ठुलो मान्छेको चाहिँ चौबन्दीमा अथवा दौरामा चाहिँ अलि ठुलो राख्दा हुन्छ। यहाँनिर मैले चौबन्दीमा 2 इन्ची झार्छु कन्दीलाई। यसलाई चाहिँ बच्चा बच्चीको भएर चाहिँ मैले 1.5 इन्ची झारेको छु। यसको तिरा 13 इन्ची रहेको छ। पछाडिकोलाई चाहिँ फिक्स राखिदिनु होला, सजिलो हुन्छ। अब हाफ इन्ची प्लस गरेर 14 इन्ची राख्छु म, 7 इन्ची, किनभने हाम्रो 6.5 इन्ची आउँछ। 13 इन्ची तिराले दुई भाग गर्दाखेरि यसलाई चाहिँ हाफ इन्ची प्लस गरेर यसरी राख्दा हुन्छ। अब चाहिँ तपाईँको यहाँदेखि हामीले 1.5 इन्ची चाहिँ तिरालाई झार्नुपर्ने हुन्छ है। यहाँनिर आएको छ। अब यसलाई यसरी राउन्डिङ दिन सक्नुहुन्छ। यो पछाडिको पाटो ठुलो राख्नुको फाइदा पनि हुन्छ है। तपाईँको यहाँनिर फिक्स आएको भएको भए पर तपाईँले यहाँनिर घुमाउँदाखेरि कति घुम्छ ल हेर्नुहोस् है। यहाँनिर घुम्दै घुम्दैन। तपाईँको यतिमा कति घुमाउनुहुन्छ होइन, यसलाई राउन्डिङ दिनुपर्ने हुन्छ नि त, यसलाई कति दिनुहुन्छ, राउन्डिङ नै आउँदैन। त्यसैले यदि ठुलो पाटो राख्नुभयो भने त, पछाडिको भागलाई ठुलो राख्नुभयो भने त तपाईँको राउन्डिङ पनि अलि सजिलै आउने भयो होइन, यसरी आउने भयो। त्यसैले यो चिजलाई चाहिँ तपाईँले ध्यान दिनु होला। अगाडिको पाटोभन्दा पछाडिको ठुलो राख्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ है। पछि यसलाई चाहिँ राउन्डिङ दिँदाखेरि देख्न सक्नुहुन्छ अलि ठुलो राउन्डिङ आएको छ सजिलै। तपाईँको यहाँनिर भएको भए सिधा हुन्थ्यो अनि चाहिँ राम्रो हुँदैन थियो है। अब यसलाई पनि म कटिङ गर्छु। चाहिँ भित्रीको कटिङ चाहिँ भइसकेको छ। अब म बाउला कटिङ गर्छु। अब चाहिँ म बाउला कटिङ गर्छु। तपाईँले यसरी सिधा कटिङ पनि गर्न सक्नुहुन्छ, यदि आएन भने डेउडी गर्न पनि सक्नुहुन्छ, हल्का केही फरक पर्दैन। यसको कपडा अलिक कम भएको छ, त्यसैले मैले हल्का डेउडी गराउँछु। बच्चा बच्चीको त्यति धेरै तपाईँले यहाँनिर चाहिँ त्यति बाउलाको राउन्डिङ चाहिँ घुमाउनु पर्दैन। तपाईँले 2.5 इन्ची घुमाउँदाखेरि हुन्छ। यहाँनिर 2.5 इन्चीमा लिनु होला। यसको अलि लम्बाइ चाहिँ लामै छ बाउलाको, किनभने हाम्रो तिरा हल्का सानो हुने गर्छ। यसको चाहिँ तिरा सानो हुन्छ। मैले तपाईँले चौबन्दीको कटिङको भिडियो हेर्नुभएको छ भने ध्यान दिएर हेर्नुहोला। दौराको अनि चाहिँ चौबन्दीको यो भोटाहरूको तिरा हल्का सानो हुने गर्छ। यसको बाउलाको लम्बाइ रहेको छ 20.5 इन्ची। मैले चाहिँ 21.5 इन्चीमा यहाँनिर एउटा चक लगाउँछु। अब यहाँ चाहिँ 2.5 इन्चीमा लगाएको छु। यो तपाईँले जुन यो काखीको हाम्रो राउन्डिङ हुन्छ त्यसले नापेर पनि यहाँनिर लिन सक्नुहुन्छ। जो कति आएको छ त्यही अनुसार पहिला यसरी नाप्नुहोस् होइन, कति आएको छ यसरी नापिदिनुहोस्। अनि चाहिँ यसरी नापिसकेपछि तपाईँको लगभग 16 इन्ची जति गर्नुभयो भने जस्तै कि यहाँनिर आरामसँग नआत्तिकन मजाले यसरी राउन्डिङ घुमाएर नाप्नु होला। यहाँनिर 9 इन्ची आएको छ। अब चाहिँ यहाँनिर सिलाइ भाग छोड्नुहोस् हाफ इन्ची, अनि यसरी घुमाउँदै जाँदाखेरि तपाईँको चाहिँ यहाँनिर आएको छ लगभग 16 इन्ची, 15.5देखि 16 इन्चीसम्म आएको छ। अब यसलाई चाहिँ तपाईँले 16 इन्ची भनेपछि यहाँनिर यसरी घुमाएर 8 इन्चीमा राखिदिनु भयो भने चाहिँ यो फिक्स आउँछ है। अब यो चाहिँ तपाईँले यदि नाप्नु भएको छ भने तपाईँले त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसको चाहिँ 6.5 इन्ची राखिदिनु लागेको छु मैले, 6.5 इन्ची आएको छ। त्यसैले यहाँनिर 6.5 इन्चीलाई दुई भाग गरेर 3.25 इन्ची आएको छ। यहाँनिर एउटा यसरी चक लगाइदिन्छु मैले।
जुन यो बाहुलाको यहाँनिर भाग हुन्छ, तपाईँले अब कसरी राख्नुहुन्छ त्यसमा भर पर्छ। यहाँनिर मैले यो यहाँबाट सिलाउँछु, टिप बटन राखिदिन्छु भन्दा पनि हुन्छ, होइन मैले यहाँदेखि कट गराउँछु अनि यसरी राख्छु भन्दा पनि हुन्छ। अब यसको चाहिँ यो चाहिँ हाम्रो फिक्स सिलाइ हुन्छ यहाँनिर। अब तपाईँले कसरी राख्नुहुन्छ, यहाँ बढी राख्दाखेरि मैले चाहिँ यो सबै राखिदिन्छु, किनभने हाम्रो सिस्टममा चाहिँ यहाँनिर यसलाई चाहिँ यसरी कट गराएर यहाँनिर टिप बटन लाउने सिस्टम हुन्छ। त्यसरी मैले यसलाई चाहिँ पुरै राखिदिन्छु। जुन यो राउन्डिङ भाग हुन्छ अगाडिको, जुन हामीले अरू अरू ब्लाउजमा कुर्ता सुरुवालमा यसलाई चाहिँ हाफ इन्ची जति एक इन्ची जति हामीले चाहिँ काटेर यसरी मिलाउँछौँ भने यसलाई पर्दैन। किन पर्दैन भन्दाखेरि यहाँनिर हाम्रो पहिले नै धेरै कटिङ भएको हुन्छ, यहाँनिर अलि ठुलो कटिङ भएको हुन्छ, अलि राउन्डिङभित्र गएको हुन्छ। जस्तै कि यहाँबाट गएको भए पर तपाईँले छाँट्नुपर्ने हुन्थ्यो होइन, यहाँदेखि गएको भएको। अब चाहिँ यसको चाहिँ यो भित्र आएको कारणले गर्दाखेरि यसको बगलको राउन्डिङ छाट्नुपर्ने आवश्यकता पर्दैन है, तपाईँले ध्यान दिनुहोला। यो सिधा भागलाई चाहिँ अगाडि पार्दा हुन्छ। अब चाहिँ म बाहिरी कटिङ गर्छु, भित्रीको कटिङ पुरा भइसकेको छ। आशा छ मेरो भिडियोबाट तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छ होला। तपाईँले यसै गरेर कटिङ गर्नुभयो भने सजिलै कटिङ गर्न सक्नुहुन्छ। मेरो कटिङ गर्ने तरिका केही फरक छ, ध्यान दिएर हेर्नुहोला। मैले सक्दो चाहिँ तपाईँले कसरी सजिलै हुन्छ भनेर सिकाउने प्रयास गर्छु। अन्तिमसम्म हेरिदिनु होला र मैले सिकाएको तरिका कस्तो छ कमेन्ट गरिदिनु होला। मैले केही तरिका फरक परिवर्तन गर्नुपर्ने छ भने पनि मैले तपाईँलाई चाहिँ आफूलाई चाहिँ केही फरक गरेर सिकाउने प्रयास गर्नेछु।
यसको कटिङ पुरा भइसक्न लागिसकेको छ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो बनाउने गर्छु मैले। मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने मलाई अझै हौसला मिल्नेछ। तपाईँहरूको कमेन्टको एकदमै आवश्यकता हुन्छ। साथमा लाइक पनि गरिदिनु होला। कस्तो लाग्छ, जस्तै लाग्छ त्यस्तै सुझाव सल्लाहहरू दिनुहोला। म हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू अपलोड गर्नेछु र धेरैभन्दा धेरै ज्ञानहरू दिने प्रयास गर्नेछु। आशा छ यो भिडियोबाट केही कुरा जानकारी लिनुभएको छ होला भन्ने। अब आजलाई चाहिँ यति नै। हाम्रो फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्त नमस्कार, स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला।